बालेन र रवि लामिछाने पार्टी खोल्दै रवि लामिछाने विरुद्ध अदालतमा प्रमाण नै भेटिएन। खुसीको खबर आएको छ। रवि लामिछाने विरुद्ध प्रमाण नभेटिएको खुसीको खबर आएको छ। के रवि लामिछाने छुट्छन् त भन्ने विषयमा पनि आजको यस श्रृङ्खलामा हामी छलफल, परिचर्चा, चियो चर्चा पनि गर्नेछौँ। दर्शक महानुभावहरू, दर्शकबिन, पछिल्लो समय रवि लामिछानेको मुद्दा अदालतमा दर्ता भइसकेको छ र दर्ता भइसकेपछि फौजदारी 3 कसुरमा रवि लामिछानेको मुद्दा दर्ता भएको हो, सबैले अवगत भएकै कुरा हो। तर रवि लामिछाने र बालेन शाह के पार्टी खोल्दैछन्? रवि लामिछानेको सांसद पद पनि निलम्बन भइसक्यो, सभापति पद पनि निलम्बन भइसक्यो। तर अब रवि लामिछाने जेलबाट छुटेपछि बालेनसँग मिलेर बालेन र रवि के ठुलो पार्टी खोल्दैछन् भन्ने विषय अहिले निकै चलिरहेको छ। हुन त बालेन शाह, बालेन्द्र निकै राजनीतिकमा लागिरहेका छन्, मिसन 84मा लागिरहेका छन्, राजनीतिको एउटा मिसन नै बनाइरहेका छन्। कसरी चाहिँ 84मा आफूले बढी सिट, बढी मत ल्याएर सांसदमा जाउँ र सरकारमा जाउँ भनेर बालेन लागि परिरहेका छन्। त्यसैले बालेन शाह जस्ता लिडर र रवि लामिछाने जस्ता लिडरहरू यो एक हुन जरुरी छ। बालेन, रवि र हर्क गोपी हमाल जस्ता लिडरहरू एक आपसमा भयो भने नेपालमा नयाँ शक्तिको सरकार बन्नेछ र सरकार बन्यो भने विकासका गतिहरू पनि, पूर्वाधारहरू पनि विकास हुनेछन् भन्ने हामी सामान्य कुरामा ल्याउँछौँ। त्यसैले दर्शक महानुभावहरू, अर्को प्रसङ्ग रहेको छ रवि लामिछानेको मुद्दाको विषयमा। अदालतमा प्रमाण नै भेटिएको छैन रवि लामिछाने विरुद्ध। खालि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध र सहकारी ठगीका मुद्दाहरू त लगायो, तर प्रमाण भने एक पनि भेटिएको छैन। गगन थापाले प्रमाण दियो भनेको छ, प्रमाणै दिएको छैन। अदालतसँग प्रमाण छैन, प्रहरीसँग हामीले केही भेटेका छैन। प्रहरीले पनि खालि केही प्रमाण नभटाइकन मुद्दा लगाउनु, यस्तो सांसद पद र यस्तो पदै निलम्बन नगर्नु थियो। किनभने सरकारमा जुन अपराधी छन्, जुन भ्रष्टाचारीका छन्, मुद्दा लागेर पनि सांसद पद जीवितै छ भनेपछि रवि लामिछानेले किन गर्यो? यस्तो पनि दुःखद खबर हो। यो पनि हाम्रो लागि एकदमै दुःखद खबर हो। राजनीतिक उल्ट्याएको छ, पल्ट्याएको छ, भताभुङ्ग पारेको छ, नियमहरू लथालिङ्ग पारेको छ। रवि लामिछानेको अहिले नै सांसद पद नजानु पर्ने हो, किनभने सांसद पद जानको लागि पूर्वपक्षमा मुद्दा गएको हुनुपर्छ र त्यसपछि सांसद पद जानेछ, नत्र जाँदैन भन्ने नै हो। र हामी छुट्टिन्छौँ, थप अपडेटमा भेट्ने नै छौँ। रवि, बालेन, हर्क साम्पाङ र गोपी हमाल एक ठाउँमा मिल्नुपर्छ र एकै पार्टी खोल्नुपर्छ, नयाँको संस्करणमा लिएर अब रासोपाभन्दा दह्रो पार्टी खोल्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हवस्, नमस्कार। अहिले छुट्टिन्छौँ, फेरि अपडेटमा भेट्ने नै छौँ। हवस्, नमस्कार।